किर्तिपुरमा चाहिँ अब किर्तिपुरको जुन यो सरकारी अस्पताल विष्णुदेवी अस्पताल एउटा छ। त्यसै गरी चाहिँ अब किर्तिपुरमा त अर्को किर्तिपुर अस्पताल त थाहा नै छ यहाँहरूलाई, त्यो चाहिँ एउटा सामुदायिक हस्पिटलको रूपमा नै छ, त्यो छ। त्यसै गरी चाहिँ अब सङ्घ संस्थाहरू चाहिँ हामीसँग चाहिँ हामीले 5वटा सहरी स्वास्थ्य केन्द्रहरू थप गरेका छौँ, जसले गर्दा अहिले 12वटा स्वास्थ्य संस्थाहरू चाहिँ हामीसँग छन्। प्रत्येक वडामा स्वास्थ्य संस्थाहरू छन् हाम्रो, र ठुला वडाहरूमा चाहिँ दुईटा पनि स्वास्थ्य संस्थाहरू छन्। त्यो वडा नम्बर 4 र वडा नम्बर 6 मा दुईटा स्वास्थ्य संस्थाहरू छन्। यसरी गर्दाखेरि चाहिँ हामीले चाहिँ स्वास्थ्यको सवालमा चाहिँ अलिकति व्यवस्थित गर्ने गरी चाहिँ काम गरेका छौँ। पहिला त त्यस्तो खालको छैन, हामी निर्वाचित भएर आउँदाखेरि त स्वास्थ्य संस्थाहरूमा तपाईँको चाहिँ नि बस्ने ठाउँको व्यवस्था पनि थिएन, एकदमै अप्ठ्यारो अवस्था थियो। अहिले व्यवस्थित गर्ने गरी चाहिँ हामीले बनाएका छौँ र जसले गर्दाखेरि चाहिँ स्वास्थ्य संस्थाहरूमा नै औषधि जुन 70 प्रकारका औषधिहरू पाइन्छ त्यहीँ जाने लिने त्यो किसिमको छ भने विष्णुदेवी अस्पतालमा चाहिँ अब नियमित स्वास्थ्य जाँच हुने व्यवस्था हामीले गरेका छौँ। ल्याबको पनि त्यो खालको छ। र अर्को कुरा भनेको महिलाहरूको पाठेघरको जाँचको लागि चाहिँ त्यहाँ चाहिँ जुनसुकै बेला गएर पनि जाँच गर्न सक्ने किसिमको त्यो खालको व्यवस्थापन हामीले गरेका छौँ।